कोभिडको सन्दर्भमा लकडाउन भयो, त्यो मौका छोपेर यो लकडाउनमा चाहिँ यहाँ रोक्न नदिने भनेर निर्णय गरेपछि यो चाहिँ बाहिर यिनीहरू भाग्छन् भनेर विकल्प बिना टुँडिखेलबाट हाम्रा यातायातका साधनहरू हटाइए। त्यसपछि हामी बागमतीको किनारमा, यो हाम्रो मनोरा खोलाको किनारमा, जडीबुटीका चाहिँ सडकहरूमा र कोटेश्वर लगायत मुख्य सडकहरूमा राखेर न टिकट काट्ने ठाउँ छ, न यात्रु चढ्ने ठाउँ छ, न यात्रु ओर्लिने ठाउँ छ, न यात्रु बस्ने ठाउँ छ, न यात्रुले टिकट काट्ने कुनै स्थान छ। यो हिसाबले गर्दाखेरि विगत 7-8 वर्षदेखि हाम्रो 12-13 जिल्लाका यात्रुहरू लगायत अहिले पछि जुन सिन्धुली बर्दिवासबाट नयाँ बाटो खुल्यो, यसका यात्रुहरू अत्यन्तै बिलख बन्धनमा परेको, असुविधा भएको परिस्थिति थियो। त्यो परिस्थितिको बिचमा हामीले सरकारको विभिन्न निकायहरूमा, विशेष गरी काठमाडौँ महानगरपालिकाले व्यवस्था बस पार्कको व्यवस्थापन गर्ने हुनाले काठमाडौँ महानगरपालिकामा वर्षौँ वर्ष धायौँ, निवेदन दियौँ, अनुरोध गऱ्यौँ, तर यो काम हुन सकेन। तपाईँहरूको बसपार्क भत्किँदैछ, चाहिँ काठमाडौँ महानगरपालिका एसपी पाण्डेले छिट्टै यो भत्काउने योजना छ भनेर हामीले सुनाउनु भयो भनेपछि अनि मलाई करन्ट लागेको जस्तो भयो। मैले तुरुन्तै चाहिँ यातायात व्यवस्था विभागको डिजी सरसँग गएर भेटेँ। उहाँले त्यही खालको छनक दिनुभयो है, दुइटैको दृष्टिकोण एक टक्राउमा छ, त्यस हुनाले यो चाहिँ त्यस्तो दुर्भाग्य आउन सक्छ भन्ने कुरा दिनुभयो। र मैले केही दिन अगाडि माउन्टेन टेलिभिजनमा एउटा कुरा राखेका थिएँ, बालेन शाह एकोहोरो बोल्नुहुन्छ, उहाँले अर्काको कुरा सुन्नुहुन्न भनेका थिएँ। बालेन शाहले बोल्नु भएन, फुर्सद भएन होला, मेरो आपत्ति छैन। बालेन शाहले राखेका विज्ञहरूले त यो बारेमा छलफल गर्नु पर्यो, सम्बन्धित मान्छेहरूसँग व्यक्तिहरूसँग छलफल गर्नु पर्यो, उहाँहरू पनि बोल्नुहुन्न भनेर भनेका थिएँ। कार्यकारी प्रमुखलाई मैले धेरैपल्ट म्यासेज गरेका थिएँ, फोन गरेका थिएँ, त्यो फिर्ता थिएन। उहाँले सायद त्यसको प्रभाव होला, सूचनाको शक्तिको कारणले होला, उहाँले हिजो फोन गर्नुभयो र तपाईँ चाहिँ नियम कानुन विरुद्ध काम गर्नुहुन्छ, कहाँ हुन्छ, कुरा त राम्रो हो भन्नुभयो। मैले भने नियम कानुन एक त सबै नियम कानुन अनुसार समयमा हामीले निवेदन दिएका छौँ, अर्को नियम कानुन पनि जनता मैत्री चाहिँ हुनुपर्छ।